यहाँ बस्नु भने एकदमै रिस्की हो क्या।
साथी हो, हामी लड्यो भने त मरिन्छ होला है।
बाँचिन्छ नि क्या, मरिन्छ
अबुई यार यस्तो हल्लाइरहेको छ। आम्मा ओइ ओइ
आँखा चिम्लाएर हिँड्नु पर्ने भयो म त।
हेर्नुहोस् बाटो यस्तो राम्रो छ। आज फेरि पानी परेर उत्तिकै राम्रो सिन देखिरहेछ, दृश्यहरू उत्तिकै सफा छन्। हेर्नुहोस् ओइ
मेरो चाहिँ यो बसाइ कट पनि नमिलेको क्या एक त यहाँ।
यो मान्छे हेर त बसेको यसरी बसिरहेछ है, यो मान्छे हेर त यसरी बसिरहेछ,
कच्चे गजिनेले भने जस्तो
लडिन्छ केटा हो।
पनि रनिङमै आउँछ।
अनि हाम्रो कन्झौको चाक्का अनि
म त झन् फलाममा बस्दैछु यहाँ। यो के हो ग्यास जस्तो।
भोलि टोयलेट गर्नु नहोला नि गाईचोटि पनि। फेरि के साह्रो तीव्र गतिमा हाम्रो गुरुजीले हाँक्नु भएको गाडी रकेट जत्तिकै हाँक्नु हुँदैछ। अनि यस्तै पारा भने त 5 दिनमा त अनि अमेरिका पुऱ्याउनु हुने रहेछ। अमेरिका लग्ने गाडीमा चढ्दैछौँ है हामी, किनभने यति धेरै स्पिड हाँक्नु हुँदैछ कि आमामामामा के भन्ने।
के बुल्टेको केटाहरू भयो।
ओ साथी हो, भ्लगमा स्वागत छ है गाइजहरूलाई।
बासीखोरा रन हिँडेको। ए गाडी जाम्न पर्ने छ हामी, मुस्किल छ।
मुस्किल छ है साथी हो। ए मेरो यो गयो मेरो
के अनि म चाहिँ झर्नु छ ल। म यो के हो, के को फलाम यो? म हेर्नु चाहिँ बस्दैछु।
हाइड्रोलिक
आइ आया
कोकोहरू कहाँ कहाँदेखि देखिँदैछन् है। आमामामामामामा साथीहरू अगाडिको दृश्य हेर्नुहोस् त, अगाडिको यस्तो रमाइलो छ कि यो ठाउँ चाहिँ एकदमै मलाई घुम्न पनि रमाइलो लाग्छ, किनभने गाउँ असाध्यै सुन्दर छ।
डान्स झर्ने रहेछ झन् झराउने हेर्नु त हात पनि यो बन्धनमा छ, लुटिएको छ बन्धन।
लाग्यो क्यामेराले। ओहो सरी भाइ यार, के गर्नु यार भाइ, जिन्दगीमा म पनि त बाँच्नु छ। अनि भिडियो खिचिरहेको छु, हाम्रो दर्शकबिनहरू साथीभाइहरू हाम्रो भ्युवर साथीहरूलाई पनि देखाउनु पर्यो।
तपाईँ त्यो छ नि त, हेर्नु न म यहाँ डाँडामा यो के हो यो यस्तो
अनि के हेर्नुहोस् यसरी यो एउटा ठुलो वृक्ष छ है, यसरी लहरै लहरा भएको पनि छ, निकै सुन्दर देखिन्छ। र अगाडि छ एउटा बरको रुख, तपाईँहरूलाई म देखाउँछु। यहाँ पर छ है बरको रुख, एकैछिन प्रतीक्षा गर्नु होला, अब पुगिहालिन्छ एकैछिनमा। यहाँ पर छ बरको रुख, कहाँमा छ भन्नु भाइ?
यहीँ हो अब।
अगाडि होइन त?
हजुर यहाँ जुन चाहिँ ढुङ्गो चिन्दो पाराको छ
अँ हो, ढुङ्गो छ यहाँ पर, हेर्नुहोस्। र यता अगाडिको दृश्य हेरौँ है त।
रोकेन सुमनेको बाउ होइन यो लाठी गालै दिनु त बरु
अनि यहाँ पर खोइ बरको वृक्ष देख्यौँ नि साथीहरू, हेर्नुहोस् यहाँ पर बरको वृक्ष निकै विशाल रहेको छ है, त्यो ठुलो रुख छ बरको। र यता अगाडि हेर्नु त यति रमाइलो छ कि यहाँको दृश्यहरू, यो हरियो वन नेपालको धन भने चाहिँ यहाँको चाहिँ वनस्पति रुखहरू हरियो छन् आजभोलि चैत वैशाखको समयमा पनि। र यसरी
भन्नाले राम्रो समाटै लड्छस् न राम्रो त नि त बन्धनमा छु नि।
अनि यता हेर्नुहोस्, यता हामी जानुपर्ने चाहिँ यहाँबाट हो। यहाँबाट हामी जानुपर्ने हो भने हामी अहिले वारिनेछौँ।
लामिस नि हेर्नु न यो बसाइ मेरो हेर्नु न।
यहाँ भाइहरूको बसाइ चाहिँ एकदमै नमिठो छ, अप्ठ्यारो छ भन्ने कुरा आएको छैन भाइ,
झरेर तलमाथि भयो सबै परिन्छ त नि।
सबै परिन्छ। ओहो साँच्ची हो यार, घटना परी घटना। ओ केटा मलाई मार्छ के गर्ने?
अब त भयो नि त मेरो केक जोगाउने हुँदा क्या भाइ यहाँ हो भन्ने।
यसरी हामी अगाडि बढ्छौँ है साथीहरू। अलिकति अहिले अघिभन्दा सजिलो भएको छ मलाई बस्नको लागि। अब हामी यहाँबाट यसरी अगाडि बढ्छौँ, हेर्नुहोस् है।
अब त
यहाँ पर एकदमै लेक छ र हेर्नु यहाँ परको दृश्यहरू।
पानी हल्लिने पानी बेसी खाएर कि कौकाल
साथीहरू यहाँ हेर्नुहोस् त, परको यो एकदमै राम्रो जङ्गल छ है। यो जङ्गलमा चाहिँ बाघ भालुहरू पनि प्रशस्त लाग्ने गर्छ। यहाँ हेर्नु यो कस्तो विशाल, यो भनेको चाहिँ एउटा जङ्गलको क्षेत्र, निकै ठुलो जङ्गलको क्षेत्र रहेको छ, हरियाली रहेको छ। यो चाहिँ टाढाबाट हेर्दा पनि यति ठुलो देखिन्छ भने नजिकदेखि हेऱ्यो भने धेरै ठुलो देखिन्छ।
धेरै ठुलो रहेको छ भनौँ न। र यहाँ पर चाहिँ यसरी धुवा आउँदैछ, सायदै लाग्छ कहाँ चाहिँ आगलागी भइरहेछ जस्तो लागिरहेछ। तर यहाँको स्थानीयवासीहरूले चाहिँ नियन्त्रण गर्नुभएको जस्तो पनि देखियो। र अब हामी यसरी हेर्नुहोस् यो बाटो हुँदै जाँदैछौँ। पुग्नुपर्ने छ हामीलाई यहाँबाट। एकदमै आजको दृश्य रमाइलो छ र एकदमै लेक परिवेशको पनि छ होइन हाम्रो सञ्जयजी।
हो, एकदमै आजको यात्रा निकै रमाइलो हुनेछ।
अनि कतिको त अब एक्साइटेड हुनुहुन्छ त हाम्रो सञ्जयजी? ओइ लडिन्छ है साथी फेरि।
हामी एकदमै एक्साइटेड छौँ, तर बाटोको अवस्था चाहिँ एकदमै अप्ठ्यारो नै रहेको छ। त्यही माथि हामी हुटमा छौँ, एकदमै रिस्की छ, त्यही पनि हामी गइरहेछौँ।
हो रिस्की छ। हो धन्यवाद। हाम्रो सञ्जयजीले भनिसक्नुभयो, एकदमै रमाइलो भइरहेछ। किन रमाइलो भइरहेछ भने एकदमै अप्ठ्यारो छ, साहसिक छ र नै त रमाइलो छैन त भन्छ।
हो,
हो अब हामी यसरी अगाडि बढ्दैछौँ। यहाँ पर हेर्नुहोस्, यहाँ आँपको वृक्ष छ, कस्तो मजाले अहिले आँप फुलिरहेको छ भने यता पारीको दृश्य पनि निकै सुन्दर देखिन्छ। यसरी हेर्नुहोस्, यो बाटोको अवस्था चाहिँ यस्तो। थोरै मात्र यो मेसिन अथवा गाडी चाहिँ अनियन्त्रित भयो भने चाहिँ यसको नकारात्मक परिणाम चाहिँ हामीले कल्पना पनि गर्न सकिँदैन, किनभने एकदमै जोखिम छ, एकदमै रिस्की छ। यस्तोमा रिस्क मोल्दै हामी अगाडि बढ्दैछौँ हाम्रो सञ्जयजीले भने चाहिँ। र हेर्नुहोस् है, आजको हाम्रो भिडियो चाहिँ अनकटवाला हुनेछ। जे बाटोमा भेटिन्छ, जे देखिन्छ ती सबै नै प्रस्तुत गर्नेछौँ। त्यही भएर चाहिँ भिडियोको चाहिँ अन्त्यसम्म रहनु होला। यदि तपाईँहरू प्रकृति प्रेमी हुनुहुन्छ भने चाहिँ यो भिडियोलाई नछुट्याइकन अन्त्यसम्म चाहिँ हेर्नुहुन म अगाडि नै तपाईँहरूलाई भन्दछु। अब हेर्नुहोस् यसरी यहीँ अब कस्तो राम्रो हेर्नु त माथि आउनु, ओमा कस्तो राम्रो सिन है।
हजुर। आमामा कस्तो दामी देखेको
यो ठाउँ चाहिँ पछि घुम्न आउनुपर्छ है हामी समय मिलाएर।
भइहाल्छ नि भन्नु न।
अनि यता हेर्नुहोस्, यहाँ अगाडि गिलेन छ, अनि यस्तो गिलेन छ माथि। ओ गिलेन पनि त जोगाउनु पऱ्यो नि त गाइज यार, कसको गिलेन हो। यहाँ हाम्रो प्यासेन्जर हाम्रो साथीहरूको गिलेन हुनसक्छ। जो
सुनको भाउ भन्दा महँगो छ तेलको भाउ, अनि जोगाउनु पऱ्यो यहाँ।
यहाँ फेरि पेट्रोल रहेछ के साथीहरू, जोगाएर लग्नुपर्ने हुन्छ। यहाँ निकै नै हाम्रो चाहिँ रिस्कीहरू छ।
तिनजनाको कठिनाइ कठिनाइ छ।
ओमा अनि यहाँबाट हेर्नुहोस्, यो सल्लाह गाडीहरू धेरै छन्, निकै रमाइलो भइरहेछ भने। यहाँदेखि अब हाम्रो गाडी टर्निङ लिन्छ, घुम्दै लिन्छ यसरी। र यहाँ हाम्रो सञ्जयजी हुनुहुन्छ, म यहाँ बिचमा छु, यता साइडमा अनमजी हुनुहुन्छ भने यताको दृश्य हेर्नुहोस् त, यहाँ पर खेतै खेत छ, कस्तो रमाइलो दृश्य।
यहाँ
र यतातिर हेर्नुहोस्, यहाँ अगाडि पनि यस्तो राम्रो छ कि बाटो चाहिँ सानो छ तर व्यवस्थित नै अहिलेसम्म छ, गाडी सहजै कुदिरहेको छ हामी हिँडेको गाडी। र हामी हिँडेको गाडीले चाहिँ विभिन्न घुम्तीहरू पार गर्दै क्रमशः उँधो ओह्रालो मार्गमा अगाडि बढ्दैछ भने अब यहाँ पारीको दृश्य पनि निकै सुन्दर देखिन्छ। हामी पुग्नेछौँ आज बासी खोरासम्म। निकै रमाइलो यात्रा गर्दै हाम्रो यात्रा निकै रमाइलो हुनेवाला छ। र यहाँ पर हेर्नुहोस्, यस्तो परको बाटो पनि एडभेन्चर छ कि तपाईँहरूलाई म भरे देखाउँछु। एकदमै चट्टानलाई खोपेर चाहिँ मार्ग निर्माण गरिएको छ, जुन चाहिँ यसो हेर्दाखेरि पनि असम्भव जस्तो देखिन्छ, तर पनि असम्भवलाई पनि सम्भव पार्नु भएको छ यहाँका स्थानीयवासीहरूले, किनभने एकदमै यो चाहिँ अप्ठ्यारो ठाउँमा चाहिँ मार्ग निर्माण गरिएको छ है त।
भने
दृश्य हामी केही समयपछि राख्नेछौँ साथीहरू। यता हेर्नुहोस्, मजाले ऐँसेलुहरू पाकिरहेको छ, आजभोलि ऐँसेलु हुने सिजन। र यतातिर हेर्नुहोस्, यो भोगटे प्रजातिका वनस्पतिहरू पनि फुलिरहेका छन्, यो फल्नको लागि तयारी अवस्थामा। र यहाँ पर खेतहरू देखिन्छन्। यसरी हामी अगाडि बढ्दैछौँ। आजको भिडियो चाहिँ हाम्रो सदाको भन्दा निकै नै फरक छ, पृथक छ। पृथक के कारणले छ भने चाहिँ हामीले चाहिँ प्रायः डकुमेन्ट्री भिडियोहरू खिच्ने गर्थ्यौँ भने आज चाहिँ एकदमै रमाइलो गर्दै प्रकृतिसँग नजिक भएर चाहिँ हामीले आज भिडियो बनाइरहेका छौँ, यात्रा गरिरहेका छौँ। र यसै यात्रामा यहाँहरूलाई पनि हामीले चाहिँ साथसाथै अगाडि राख्दैछौँ, किनभने तपाईँहरूले पनि भिडियो हेर्दै हुनुहुन्छ भनेको अर्थात् के हो भने तपाईँहरू पनि हाम्रो साथमा साक्षात्कार भएर चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझेकै छौँ। र तपाईँहरू साथमा हुनुहुन्छ, हामी तिन भाइ छौँ र यसरी रमाइलो यात्रामा अगाडि बढ्दैछौँ। यहाँ पर हेर्नुहोस् त, कस्तो राम्रो यहाँ पर पनि छ, हेर्नु है पक्नु, यहाँ पर हेर्नु है पक्नु, थोरै अगाडि बढौँ त। ओइ लडिन्छ कि कसो?
चाहिँ छोड्नु भएन।
अँ किन छोड्नु भएन।
पर मोटरसाइकल आयो अर्को। यस्तो घचुरे बाटोमा मोटरसाइकल कसरी क्रस गर्ने?
आयो।
ओहो ओहो ओहो, बिस्तारै बिस्तारै।
यसले जानेन
साथीहरू हेर्नुहोस् है, यस्तो अप्ठ्यारो बाटोमा मोटरसाइकल आएको छ। अब यसलाई चाहिँ साइड दिनुपर्ने हुन्छ र यसरी अगाडि बढ्नुपर्ने हुन्छ हामी।
लाठी हरन नबजै आउँछ
र यता हेर्नुहोस्, हाम्रो गाडीले चाहिँ घुम्ती मरेको छ। यो अगाडिको दृश्य हेर्नुहोस् त, यस्तो राम्रो छ कि है।
है। गजब।
र यता छौँ हामी, यसरी यात्रामा छौँ भने के भन्ने यार, जिन्दगीमा अलिअलि रिस्की पनि छ, अलिअलि रमाइलो पनि छ। प्रकृतिसँग हामी नजिक छौँ। हामी मात्र यस्तो अवस्थामा छौँ। हामीसँग चाहिँ हाम्रो भएको आफूमा भएको दुःख पीडा केही छैन, मात्र हामीसँग के छ, खुल्ला प्रकृति रहेको छ। यसरी हामीले चाहिँ खुल्ला प्रकृतिलाई नजिकदेखि चिन्दै अवसर प्राप्त गर्दै, चिन्न अवसर प्राप्त गर्दै अगाडि बढ्दैछौँ भने यता अगाडिको दृश्य हेरौँ त, यस्तो राम्रो छ। यहाँ पर पानी पर्न सुरु भइसकेको छ र पानी पर्दैछ अलिअलि यता पनि। र अब हामी अगाडि बढ्दैछौँ। यहाँ रुख कति राम्रो। ओहो, सञ्जयले ती भयो, सञ्जयले चाहिँ खोइ टिप्नु सफल भएन।
टिप्नु सफल भएन।
ला कस्तो बधाई छ तपाईँलाई।
ल बधाई छ तपाईँलाई।
अनम भाइ एकछिन बोक्नु त यो
Congratulation, congratulation, favourite person.
Favourite person भने के भन्छ?
Favourite person भन्छ, My favourite person के भन्छ क्या त्यो ऋषि धमन होइन।
congratulation कङ्ग्रेचुलेसन। ए के पिपुल पो भन्छ त नि।
कङ्ग्रेचुलेसन्स सक्सेस पर्सन।
ओइ कस्तो राम्रो दिदी, हेर्नु त बाटोको दृश्य। सन्चै हेर्नु त कस्तो राम्रो।
कस्तो दामी
वाउ, यस्तो राम्रो दृश्य यार। ओ सुत्न देखाउँ, यति राम्रो पाप लाग्छ यार, कस्तो राम्रो दृश्य हो।
मान्छे रहेछ भन्ने हुन्छ नि त।
म यता हेर्नु है, यता अब यता हेर्नु है, यता अझै राम्रो आउँछ।
ऊ पर बाघ आउँदैछ।
कहाँ भारी हेर्नु त कस्तो राम्रो फुल। वा यो सिनलाई चाहिँ मान्नै पर्छ साथी हो। हेरौँ त, आइफोन माया मान्नु पर्छ अरे। यहाँ माथि चरा चरा यहाँ माथि। र यसरी हेर्नुहोस्, हामी यसरी सडकका विभिन्न घुम्तीहरू पार गर्दै क्रमशः तलतिर मकुवा खोलातर्फ अगाडि बढ्दैछौँ भने पर हेर्नुहोस् मोटरसाइकल आउँदैछ यहाँ पर। र हामी यसरी छौँ। अब यो मोटरसाइकललाई कसरी चाहिँ हाम्रो यहाँ गुरुजीले चाहिँ साइड दिनुहुन्छ, किनभने सडक एकदमै साँघुरो छ, त्यो पनि हामी हेर्नेछौँ। यहाँ पानी अगाडि पऱ्यो, पक्नुहोस् क्यामेरा पुस्छु। अब भयो, अझै नि परेछ, पक्नुहोस् है। अनिल भाइ ल भयो, क्लियर आयो। र यसरी हेर्नुहोस् है, हामी अगाडि बढ्दैछौँ। ओहो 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 साथीहरू, हाम्रो भिडियो निकै लामो भइसकेको छ है। हाम्रो भिडियो निकै लामो भइसकेको छ। अब हामीले चाहिँ केही समयको मात्रै भिडियो हाल्नेछौँ, किनभने हाम्रो आजको भिडियो चाहिँ अनकटवाला रहेको छ। किनभने हामीले चाहिँ आजको भिडियोलाई नकाटिकन जे भेटिन्छ त्यो देखाउँदैछौँ। र हाम्रो यसै भिडियोमा चाहिँ आज निकै नै रमाइलो हुँदैछ। हामीले चाहिँ अब बढीमा 20 देखि 25 मिनटको मात्र है अनुम भाइ भिडियो हामीले प्रस्तुत गर्नेछौँ, किनभने लेन्थी लामो भयो भने पनि एकदमै हेर्नको लागि चाहिँ राम्रो हुँदैन नि त।
हजुर।
त्यही भएर चाहिँ हामीले 25 मिनटसम्मको मात्र भिडियो आजको बनाउँदैछौँ। र यसै 25 मिनटको भिडियोमा तपाईँहरूले निकै नै रमाइलो गरी तपाईँहरूलाई पनि मन पर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र हामी चाहिँ यसरी निकै तल खोजमा आएका छौँ यो खोलामा। र खोलादेखि चाहिँ अब हामीले उकालो मार्ग लिँदै अगाडि बढ्नेछौँ। ओहो ओइ, गाडी पल्टिन्छ कि कसो गाँठे? कति डर लाग्यो? डर लागेन?
ए डर लागिरहेछ।
लास्ट डर लाग्दैछ।
एकातिर लाएर
देखा आफ्नै लापरवाहीको नतिजा। मोटरसाइकल आयो।
कता हौ?
ओइ ओइ साथीहरू, मेरो सब्सक्राइबरहरू हुनुहुँदो रहेछ उहाँहरू है, उहाँहरू गइसक्नुभयो।
यसरी हामी अगाडि बढ्दैछौँ। यहाँ हेर्नुहोस् यो मकुवा खोला, यहाँदेखि अब हामीले चाहिँ उकालो मार्ग लिँदै अगाडि बढ्नेछौँ। अब हामी उकालो अगाडि बढ्नेछौँ। ए लडिन्छ साथीहरू, लडिन्छ।
आफ्नै गाउँ फर्किआए
फर्की आए नयाँ नयाँ सपना ल्याए, उकाली ओह्राली गर्दै गरी सपना भर्दै, आधी उरीसँग लड्दै, दुःख पीडा बिर्सदै म आए, आफ्नै गाउँ फर्की आए, नयाँ नयाँ सपना ल्याए, काली ओह्राली गर्दै, आँखाभरि सहर मर्दै।
दुःख पीडा बिर्सदै फर्की।
ओइ के भइरहेछ गान्धी? अब साथीहरू सुन्नु न, म के इनकेस लडेँ भने फेरि युट्युब कसले बनाउँछ नि? युट्युब बनाउने मान्छे को छ हो? इनकेस म लडेँ भने म लडेँ भने कि युट्युब कसले बनाउँछ?
मलाई पासवर्ड दिइराख्न त जिमेलहरू म बनाइदिन्छु, आइफोन छोडेर
केटाले दियो यार। तर म लड्नुहुन्न, किनभने म लडेँ भने भ्लग कसले बनाउँछ?
पेजको पासवर्ड दिनु
तर अनम भाइले बनाउनु त बनाउँछ, मभन्दा धेरै राम्रो बनाउँछ होइन, तर मैले जस्तो बनाउन सक्नुहुन्न। उहाँले आफ्नो तरिकाले राम्रो बनाउनुहुन्छ होला कि, तर मेरो आफ्नै खालको रियालिटी उसले देखाउन सक्नुहुन्न। त्यही भएर चाहिँ मैले राम्रो राम्रो यस्तै भ्लग बनाउनको लागि चाहिँ म जिउँदो हुन जरुरी छ।
जरुरी छ।
साथीहरू हेर्ने बाटो यहाँ हेर्नु त बाटो, अब हामी यो बाटो हुँदै आएको बारीको बाटो। र हेर्नुहोस् है त, यहाँबाट लड्यो भने कहाँ पुगिन्छ होला? अब यो यहाँदेखि लड्यो भने चाहिँ कहाँ पुगिन्छ होला त हामी? ल यी र यता हेर्नुहोस्, यता यहाँ हुनुहुन्छ हाम्रो सञ्जयजी, हाम्रो छर्के टोपी लगाएर एकदमै पहिलाको त्यो जुन चाहिँ खलनायक फिल्मको दिनेश शर्मा जस्तो हुनुहुन्छ। हेला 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 नि गर्ने खालको। र यता हामी आएको बाटो, र यता अगाडि हुनुहुन्छ हाम्रो साथीहरू। र यहाँ अगाडि छ मार्ग, हेर्नुहोस् यस्तो चट्टाने भिरलाई खोपेर मार्ग स्थापना निर्माण गर्ने मान्छेलाई चाहिँ मान्नै पर्छ। हेर्नुहोस् है, समान छ है।
सम्मान छ, सलाम छ त्यो व्यक्तिलाई
ओ सलाम छ ती हातहरूलाई जसले आफ्नो जिन्दगीलाई नै दाउमा राखेर चाहिँ यसरी मार्ग स्थापना गर्न सफल हुनुभयो।
हुनुभयो।
अनि यसरी हेर्नुहोस् अगाडि, आमामामामामा यो कत्रो रुख हो। आम ओ भन्नु भाइ, यो त कत्रो रुख यार, मगिसकेको छ तर।
सानो त छैन त हौ यता यार।
ओ यसले लाग्छ, ओइ आँखामा लाग्यो?
छैन, लागेन।
लागेन? ए ल ठिक छ। अनि यहाँ तर हेर्नुहोस् भिर भिर। साथीहरू हाम्रो भिडियो 18 मिनट 19 मिनट हुनु आँट्यो कि हामीले चाहिँ अब 22 मिनटको मात्र बनाउनेछौँ है त, 22 मिनटको मात्र। र साथीहरू यसरी हेर्नुहोस् अगाडि हामी बढ्दैछौँ है त। र यता मासतिर है कोही लडिन्छ गाँठे, पानी पर्नु थाल्यो यार।
पानी पनि पर्दैछ,
अब हामी कसरी जाने, पानी पर्नु थाल्यो। यहाँ पानी पऱ्यो भने त माथि पनि यस्तो छ, खुल्ला आकाश छ, पानी पर्नु थाल्यो।
सानी
ओ ए भगवान्, पानी नपर्दिनु है, हाम्रो कन्टेन्ट फेरि असफल हुन्छ, पानी नपर्दिनु। अन भाइ भगवान् जप्नु पऱ्यो नि त,
जपिसकेँ मैले मनमा नै।
मन नै। ओके ओके ठिक छ, that's right है। अब हेर्नुहोस् है यस्तो बाटो छ। हाम्रो सञ्जयजीले चाहिँ यो हाम्रो जर्किन अथवा गिरनलाई पक्रेको पक्रेको हुनुहुन्छ, छोड्नु हुँदैन है।
हो
ओ कस्तो दामी यार, मान्छेहरू त हुँदो रहेछ नि। हाम्रो सञ्जयजीले पक्रिसक्नु भयो, चरी समात्ने उमेरमा यस्तो समातिरहनु भएको छ।
चरी समात्ने उमेरमा।
यहाँ हेर्नुहोस् है अगाडि बाटो, यहाँ हेर्नु त बाटो। ओइ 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 ओइ
यता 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 यस्तो यस्तोमा कोपेर बाटो बनाउनु भयो। हेर्नुहोस्
हेर्नुहोस्, सलाम दिनु, सलाम त दाजुलाई।
त्यो व्यक्तिलाई सलाम छ।
32 तोपको सलामी। साथीहरू हाम्रो भिडियो चाहिँ 20 मिनटको भइसक्यो कि अब हामीले 22 मिनटको मात्र बनाउन छौँ है त, 22 मिनटको मात्र। हाम्रो अनकटवाला भिडियो छ, हामीले काटेको छैनौँ, हामीले जस्तोको तस्तो रियालिटी देखाइरहेका छौँ है त अहिलेसम्म। यहाँ जुन चाहिँ हामीले यात्रा गरेका दृश्यहरू, यहाँ चाहिँ देखिएका दृश्यहरू त भनिसकेँ, यहाँका जुन चाहिँ हामीले कुराकानी गरेको दृश्यहरू सबै समेटिँदैछ। र अब हामीले चाहिँ मात्र 22 मिनटको रहनेछ, 21 मिनट हुनै आँटेको छ। र साथीहरू तपाईँहरूले चाहिँ आजको भिडियो हाम्रो कस्तो लागिरहेको छ, किनभने बाहिरबाट एकदमै ठुलो जुन चाहिँ मेसिन अथवा गाडीको आवाज आएको हुनाले मैले चाहिँ मिलाएर बोलिरहेको छु, तर मेरो आवाज क्लियर आएको छ कि छैन त पनि मलाई थाहा छैन होइन। तर आजको भिडियोलाई, हाम्रो भिडियोलाई माया गरेर तपाईँहरूले चाहिँ कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, कृपया यहाँहरू सम्पूर्णको आफ्नो स्थायी ठेगाना कमेन्ट बक्समा अवश्य छोड्नु होला। र आजको भिडियो हामीले सदाभन्दा निकै नै फरक बनाएका छौँ र आजको भिडियो जस्तै अन्य भिडियोहरू पनि बनाऊ भन्ने र भन्न चाहनुहुन्छ भने पनि तल कमेन्ट बक्समा प्रतिक्रिया लेख्नुहोला। हामी तपाईँहरू सम्पूर्णको कमेन्ट पढ्नेछौँ र तपाईँहरूले गर्नुभएको महत्त्वपूर्ण कमेन्टदेखि नै हामीले चाहिँ थप नयाँ कुराहरू सिक्ने अवसर प्राप्त गर्नेछौँ, त्यो अवसर हामीले दिनुहोला पनि भन्न चाहन्छौँ भन्दै अब हामीले चाहिँ केही समय मात्र यात्रा गरेको भिडियो प्रस्तुत गर्नेछौँ, किनभने हामीले अघि नै भनिसकेका छौँ हामीले चाहिँ 22 मिनटको मात्र भिडियो अपलोड गर्नेछौँ भन्ने कुरामा तपाईँहरूलाई मैले अघि नै भनिसकेँ। त्यति भन्दै साथीहरू 22 मिनट हुनै आँटेको छ। आजको भिडियोको बसाइदेखि चाहिँ तपाईँहरू सम्पूर्णमा हामी सबैजना बिदा माग्छौँ। यता साथी बाई गरिदिउँ, By bye.
बाई।